रोटरी क्लब अफ ललितपुरको 27औं पदस्थापन समारोह शुक्रबार सम्पन्न भएको छ। रोटरी इन्टरनेसनल डिस्ट्रिक्ट 3292 नेपाल भुटानका पूर्व गभर्नर रत्नमान शाक्यको प्रमुख आतिथ्य, एसिस्टेन्ट गभर्नर, डिस्ट्रिक्टका अधिकारीहरू, अन्य क्लबका आमन्त्रित रोटरियन तथा क्लबका पदाधिकारी र सदस्यहरूको उपस्थितिमा पदस्थापन समारोह सम्पन्न भएको हो। क्लबको आगामी एक वर्षको कार्यकालको नेतृत्व रोटरियन अनिश बज्राचार्यले गर्नेछन्। रोटरी क्लब अफ ललितपुर सन् 1997 नोभेम्बर 12 तारिकमा 36 जना सदस्यका साथ स्थापना भएको थियो। क्लबका संस्थापक अध्यक्ष स्वर्गीय पूर्ण प्रसाद श्रेष्ठ रहेका थिए। संस्थापक अध्यक्ष श्रेष्ठकी जीवन संगिनी तीर्थ श्रेष्ठ हाल क्लबमा सदस्यका रूपमा क्रियाशील रहेकी छिन्। क्लबमा शुक्रबार पदस्थापन समारोहमा थपिएका एक नयाँ सदस्य मनिष श्रेष्ठ सहित क्लबको सदस्य संख्या 31 पुगेको छ। क्लबले आगामी रोटा वर्षमा सदस्य संख्यामा करिब 20% वृद्धि गर्ने लक्ष्य राखेको छ, जसमा 10% महिला र 10% पुरुष सदस्य थप्ने योजना रहेको क्लबका अध्यक्ष अनिश बज्राचार्यले बताए। क्लबमा सदस्यताको प्रकृति रोटरी मर्म अनुरूप विविधतापूर्ण छ। शिक्षा, स्वास्थ्य, व्यापार, उद्यम लगायतका यावत क्षेत्रका सदस्यहरूको प्रतिनिधित्व क्लबमा रहेको छ। क्लबको 27 वर्षको दौरानमा क्लबले नेपालको रोटरी क्लबहरूको बीचमा एक गतिशील र जीवन्त क्लबको छवि कायम गर्न सफल भएको क्लबका अध्यक्ष अनिश बज्राचार्यले बताए। उनले भने, हामी क्लबको विरासतलाई जोगाउन र क्लबमा नयाँ नेतृत्व विकास एवं नेतृत्व हस्तान्तरणका लागि संवेदनशील छौं। पूर्व अध्यक्षहरू क्लबलाई गतिशील राख्नका लागि जस्तोसुकै जिम्मेवारी वहन गर्न प्रतिबद्ध हुनुहुन्छ। विगतमा विभिन्न कारणवश क्लब छोडेका सदस्यहरूलाई फेरि क्लबमा फर्काउनका लागि पहल गर्ने अध्यक्ष बज्राचार्यले बताए। क्लबका केही स्थायी कार्यक्रम छन्। क्लबले 38 लाखको अक्षय कोषबाट 52 जना विद्यार्थीलाई वार्षिक 6000 को दरले छात्रवृत्ति प्रदान गर्ने गर्दछ। त्यसैगरी क्लबले प्रत्येक वर्ष रोट्याक्ट लगायतका संघ संस्थाको सहकार्यमा नेपाल सम्बतको अवसरमा आयोजना हुने भिन्तुना र्यालीको व्यवस्थापन, उत्साहजनक सहभागिता एवं र्याली पश्चात फुट मसाजको काम समेत गर्ने गर्दछ। क्लबले देशका सुदूर पहाडी जिल्लाहरू डोटी, बझाङ, ओखलढुङ्गा, बाजुरा लगायतका ठाउँहरूमा पुगेर नेपाल अर्थोपेडिक अस्पतालसँग मिलेर हाड जोर्नी सम्बन्धी अपरेसन गर्ने गरेको छ। गएको रोटा वर्षमा श्रमिक शान्ति सामुदायिक विद्यालयमा बालिका एवं अपाङ्गता मैत्री शौचालय निर्माण, शैक्षिक सामग्री हस्तान्तरण, ललितपुरका विभिन्न सुधार गृहमा रहेका व्यक्तिहरूको मनोरञ्जनार्थ फुटसलको आयोजना, हरेक जाडो याममा न्यानो मायाको भावका साथ न्यानो लुगा वितरण, विभिन्न विद्यालय तथा कलेजका कक्षा 12 सम्मका विद्यार्थीहरूलाई निशुल्क जापानिज भाषा प्रशिक्षण तथा संस्कृति आदान प्रदानको कार्यक्रम, रक्तदान, एकल महिलाहरूलाई कृषिका लागि बिउ बिजन प्रदान लगायतका कार्यक्रम क्लबले गरेको क्लबका निवर्तमान अध्यक्ष मनोज बहादुर श्रेष्ठले बताए।